इलामको माई जोगमाई गाउँपालिका 4 नामसालिङमा रहेको काली ओडार गुफाको संरक्षणमा युवाहरू जुटेका छन्। बाँसघारीको बीचमा रहेको काली ओडारमा चारवटा लामा गुफा छन्। पहिले बाघ बस्ने गरेको गुफामा अहिले चमेरा बस्ने गरेका छन्।
यो ओडारहरू यहाँ बाघहरू सुत्ने यस्ता हरेक थियो, यस्ता हरेक जङ्गली जनावरहरू खेल्थ्यो, के गर्थ्यो। अघि कालिका देवी मान्ने गरेको छ, देवी थान भनिन्छ। यहाँ फोहोर मैला पार्नु हुँदैन, अब यहाँ काटमार गर्नु हुँदैन, दुधहरू चढाउने यस्तो पुण्य पुण्यमा यस्तो गर्ने गरेको छ।
कालिका देवीको रूपमा देवी स्थान मानेर सो गुफामा स्थानीयले पूजाआजा गर्ने गरेका छन्। गुफा क्षेत्रको प्रचार प्रसार गरेर पर्यटकीय गन्तव्यमा विकास गर्नुपर्नेमा स्थानीयको जोड छ।
परापूर्वकालमा चाहिँ यहाँ बाघ सुत्ने गर्थ्यो अरे। त्यहाँदेखि पछाडि यहाँ पहिला पहिला पाकाहरू मुद्दा लाग्दा यहाँ आएर छुप्ने गर्थे अरे भन्ने सुनिन्छ। अब पर्यटकको हिसाबमा यो चाहिँ हामीले काम गर्न सक्यौँ भने एकदम राम्रो हुन्छ।
इलाम सदरमुकामबाट 3 घण्टाको यात्रा तय गरेपछि पुगिने काली ओडारको संरक्षणका लागि सम्बन्धित निकायले पनि चासो दिनु आवश्यक छ। टीका खतिवडा, इलाम।